मासु खाइदिएछ कुकुरले। अनि अब कुकुरको निउमा आएर त्यत्तिकै आएर अब हातपात गऱ्यो मम्मीलाई, पाइप साइपले हान्यो। अब
जस्तै मम्मीको त्यो 5 बजे 5:30 बजीतिर झुन्डेको अवस्थामा देखियो नि, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर
भित्रको अवस्था झुन्डेर टाउको यता फर्केको र खुट्टा एउटा भुइँमा र एउटा खाटमा थियो।
यतिखेर जुन मृतक हुनुहुन्छ उहाँको छोरा, एकजना मात्रै छोरा, दुईजनाको परिवार थियो। आज मम्मीले उहाँलाई छाडेर जानुभएको छ भने छोरा मात्रै मेरो साथमा हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। ओके, यतिखेर जहाँ कुटपिट भएको र झुन्डेको अवस्था कता, झुन्डेको चाहिँ कता, कुटपिट भएको चाहिँ यहाँ हो, यहाँनिर चाहिँ कुटपिट भएको उहाँलाई चाहिँ हत्या गरे आफै झुन्डिएर मर्नुभएको जस्तो लाग्छ कि मारिएको जस्तो लाग्छ, के लाग्छ भन्नु त?
मलाई त मारेकै जस्तो लाग्छ होइन।
गर्नुभयो, एउटा खुट्टा चाहिँ भुइँमा, एउटा खुट्टा चाहिँ बेडमा, यस्तो अवस्थामा एकजना व्यक्तिको मृत्यु भएको छ। जुन यो छ अवस्था, कोठाको अवस्था। यो कोठामा माथितिर पनि धेरै लामो अग्लो बाँध्ने केही पनि छैन। ल, बाँसको टहरो, बाँसको र जस्ताको टहरो मात्रै छ, बाँसले गरिएको छ। हत्या हो कि आत्महत्या हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि जनाउला। यतिखेर झगडा परेको व्यक्तिलाई प्रहरीले आफ्नो हिरासतमा लगिसकेको छ। ढोका बाहिरबाट थियो कि
यता कपाल थिएन, यतातिर निलै निल थियो।
निलडामै देखेको, यहीँबाट देखेको निलडामै?
अँ अँ
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
ओके, यतिखेर जहाँ कुटपिट भएको र झुन्डेको अवस्था कता, झुन्डेको चाहिँ कता, कुटपिट भएको चाहिँ यहाँ हो, यहाँनिर चाहिँ कुटपिट भएको उहाँलाई चाहिँ यो घर र यो घरको बिच झगडा भयो भने यतिखेर हामी झुन्डिएको जुन अवस्थामा जहाँ झुन्डिनु भएको थियो हामी त्यहाँ जाँदैछौँ। कुन चाहिँ कस्तो थियो अवस्था, जहाँ चाहिँ ढोका बाहिरबाट लगाएर अथवा ढोका नलगाइकन कसले चाहिँ आत्महत्या गर्छ, जुन चाहिँ तरकारी पकाउनको लागि तरकारी पनि काटिएको अवस्था थियो भनेर भन्नुभएको छ। अनि त्यसपछि उहाँको आफ्नै सलले, एउटा सानो सलले घाँटीमा बेरेर उहाँले आत्महत्या गर्नुभयो। एउटा खुट्टा चाहिँ भुइँमा, एउटा खुट्टा चाहिँ बेडमा, यस्तो अवस्थामा एकजना व्यक्तिको मृत्यु भएको छ। जुन कता हो? नै ठिक छ, होइन खोल्नु पर्दैन, ठिक छ, यत्तिकै। यही कोठा हो, प्रहरीले लगाएको होला चाबी। ठिक छ, हामीले यो देखाउन बाहिरबाट मात्रै देखाउन कोसिस गरेका छौँ। यही हो दर्शकबिन, कोठा चाहिँ यही हो, कोठा यही हो। बाहिर सानो छ कोठा, भित्रबाट चाहिँ तपाईँले उहाँले डोरीभन्दा पनि आफ्नो सलले चाहिँ झुन्डिएर आफ्नो ज्यान दिनुभएको छ। यता झ्यालबाट पनि देखिन्छ भनेर भन्नुभएको छ। खोइ यहाँबाट हेरौँ हामीले, धेरै नगरी खासै ठुलो त रहेन रहेछ नि। ल ल हेर्नुहोस्, यो छ अवस्था, कोठाको अवस्था। यो कोठामा माथितिर पनि धेरै लामो अग्लो बाँध्ने केही पनि छैन। ल, बाँसको टहरो, बाँसको र जस्ताको टहरो मात्रै छ, बाँसले गरिएको छ। यताबाट हेरौँ, यो अवस्थामा चाहिँ यही कोठामा उहाँले आफ्नो प्राण त्याग्नु भएको छ। त्यो बेड तपाईँले देखिराख्नु भएको छ। यो बेडमा चाहिँ एउटा खुट्टा बेडमा थियो, एउटा खुट्टा तल झुन्डिएको अवस्थामा उहाँको ज्यान गएको तपाईँलाई थाहा अवगत भइसकेको छ। भोलि बिहान थाहा हुन्छ यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि जनाउला। यतिखेर झगडा परेको व्यक्तिलाई प्रहरीले आफ्नो हिरासतमा लगिसकेको छ। यसको फलोअप रिपोर्ट हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ। यति मात्रै भन्न चाहन्छौँ। हस्, thank you.
हामीले त यहीँबाट हेरेको, दुइटै खुट्टा त बेडमा थियो।
हो,
पुलिसले ढोका खोल्ने बित्तिकै एउटा खुट्टा भुइँमा छ।
यतातिर फेस थियो, फेस अनुहार यतातिर थियो।
यस्तो फर्केको थियो,
ए बिचरा
यस्तो भएको थियो, यो पुरा यस्तो भएको थियो। मर्ने मान्छे यस्तो हुन्छ नि सिधा, यस्तो भएको थियो।
घाँटे है,
म झुन्डा जस्तै लाग्यो, सब बेला त्यस्तै लागिरहेको।
मतलब तिमीले प्रत्यक्षदर्शी, तिमी यहाँबाट हेरेको होइन? तिमीले यहाँबाट हेर्दाखेरि के थियो अवस्था भित्रको भन त?
भित्रको अवस्था झुन्डेर टाउको यता फर्केको र खुट्टा एउटा भुइँमा र एउटा खाटमा थियो।
कति बजी तिमीले थाहा पायो, कसरी थाहा पायो? यहाँ हल्ला खल्ला भइसकेपछि तिमी आएको यता 5 बजीतिर थाहा पायो।
5 बजेतिर।
अनि त्यसपछि तिमीले यहाँ झ्यालबाट हेर्दाखेरि फेस यतातिर फर्केको थियो, कपडा सबै लगाउनु भएको थियो, ढोका बाहिरबाट थियो कि
हजुर। अँ यता कपाल थिएन, यतातिर निलै निल थियो।
निलडामै देखेको, यहीँबाट देखेको निलडामै?
अँ अँ
त्यो निलडाम अघिल्लो दिनको झगडाको कारणले पनि हो कि हो?
हो, त्यही कारणले।
त्यो योभन्दा पहिला पनि तिमीले कुरा गर्थ्यौ यो आन्टीसँग, जुन आन्टी बित्नु भयो उहाँसँग कुराकानी हुन्छ तिम्रो पहिला, बोल्थ्यौ कहिले
हुँदैन। दाइसँग चाहिँ हुन्थ्यो।
उहाँको छोरासँग? दाइसँग चाहिँ के कुरा हुन्थ्यो तिमीलाई, तिम्रो
दाइ काममा जानुहुन्थ्यो अनि हामीले भेट्थ्यौँ त्यहाँ बाटोमा, अनि दाइसँग जिस्किनुहुन्थ्यो क्या, अनि त्यतिखेर हामीले बोलेको थियौँ।
बोलेको थियो? तिमी कति बजी थाहा पाएर यहाँ आयो बिहान?
बिहान 5 बजे थाहा पाएको हामीले।
5 बजे थाहा पाएको। भनेपछि प्रहरीले ढोका खोलिसकेपछि उहाँको खुट्टा एउटा खुट्टा तलतिर झरेको हो?
हजुर,
एउटा होइन, माथि एउटा खुट्टा थियो, एउटा तल थियो,
पहिल्यै थियो।
पुलिसले खोल्ने बित्तिकै त्यस्तो भएको।
पहिल्यै थियो। हामी त झ्यालबाट हेरे हो, प्रहरी नआउँदै
यो प्रहरीले अहिले ताला प्रहरीले लगाएर गएको हो,
होइन, छोराले।
छोराले लिएर
छोराले। ठिकै छ, उहाँले नानीको प्रत्यक्षदर्शी जुन उहाँले चाहिँ यहाँबाट हेर्नुभएको रहेछ, यो खासै अग्लो पनि छैन, एउटा बाँसको टहरा छ, त्यो बाँसमा झुन्डिएर आफ्नो सलले चाहिँ उहाँले आत्म प्राण त्याग गर्नुभयो या प्राण त्याग गर्न बाध्य बनाइयो, त्यो भोलि बिहान थाहा हुन्छ। हुन्छ नानु, हस्, केही चिन्ता नलिनु, त्यस्तो केही पनि नमान्नु, डर नमान्नु। सानो नानीसँग पनि मैले उसले जे देखेको छ त्यही कुरा मात्रै सोधेको मात्रै हो दर्शकबिन।
हामी आउँदाखेरि त त्यो त्यहाँबाट हेर्दाखेरि एउटा खुट्टा माथि एउटा तल थियो होइन। अनि प्रहरी आउनु भएको थिएन। अनि मैले आउनु बित्तिकै भने प्रहरीलाई खबर गर न भने अरूले चाहिँ गरिसके, कस्तो नआएको होला पुलिस भनेर मैले भने के। अनि ठ्याक्कै आइपुग्नु भएको रहेछ, आधी घन्टा झन्डै झन्डै आधी घन्टा एक घन्टा पछि नै आउनुभयो।
प्रहरी यो मृत्यु भइसके पनि पछि
प्रहरी त फोन गरिसकेपछि कति पछि आएको हो।
फोन गर्दाखेरि के भन्नु, यहाँ एकजना व्यक्ति नानी हजुरहरूले फोन गर्नुभयो, यहाँ एकजना व्यक्ति झुन्डिएर यस्तो यस्तो भएको छ भने कसरी सुरुमा चाहिँ कसरी थाहा भएछ कि यहाँभित्र यस्तो हुनुभएको छ भने?
पठाइदिन्छु भनेर भन्नुभएको थियो होइन। उहाँको चाहिँ एकजना साथी आउनुभएको थियो होइन, यता बस्नुहुन्छ, अनि साथी आउनुभएको थियो अरे। यो बहिनीले त अब ढोका थुनिहाले के भन्नु होइन। अनि उहाँले चाहिँ यसरी आएर ढोका चाहिँ खोल्नु भएको छ अरे होइन। अनि ला यो त झुन्डेर मरेछ भनेर अनि यसरी चुकुल्ला आइदिएर अनि जानुभएको अरे हल्ला खल्ला गर्दै। अनि ऊ पनि चिच्याउन थाल्यो। अनि सबै मान्छेहरू आए अरे होइन, चारैतिरको मान्छेहरू आयो। अनि मान्छेहरू आउँदाखेरि म पनि ऊ त्यहाँनिर आएँ, के भयो के भयो, यसलाई कुटेछ कि भनेर म दौडेर आएँ, आज कुट्नुपर्छ उसको श्रीमानलाई भनेर, मान्छे झुन्डेर मरेछ भने। अनि मलाई आँट नआइकन म त्यहाँबाट हेरेँ होइन, एउटा खुट्टा चाहिँ यसरी बेडमा माथि रहेछ होइन, अनि एउटा खुट्टा चाहिँ भुइँमै टेक्नु भएको रहेछ। अरू मान्छे त झुन्डिँदाखेरि त यहाँबाट पासो लागेको हुन्छ नि त, घाँटी त यस्तो हुन्छ, आहा यस्तै भए पनि हुन्छ होइन। उहाँको चाहिँ ठ्याक्कै यहाँनिर थियो क्या, यस्तो गरेर अनि पुरै रियाल स्याल चुहिरहेको थियो, आँसुहरू चुहिरहेको थियो।
भन्ने यहाँनिर उहाँले आत्महत्या गरे तापनि अथवा आत्महत्या गर्न अरूले लगाए तापनि यहाँ वरिपरिकोलाई त के आवाज त गाह्रो त हुन्छ होला नि त, सास त जाने बेला यताउता गडाङ गुडुङ कराउने होला के होला, कसैले पनि केही पनि सुन्नु भएन सर?
केही पनि सुन्नु भएन अरे,
प्रहरीले सोधपुछ पनि गरिसक्यो यतातिर, सायद पछि गर्ला।
खै त्यो चाहिँ थाहा भएन अब खै।
तर यहाँको अवस्था हेर्दा जुन छ नि, त्यति एउटा पक्की घर पनि होइन, सबै पालै पाल छ।
ओहो होइन, पक्की घर पनि छैन तपाईँको, यस्तै छ। यो भित्र पनि यस्तै एउटा बाँस छ होइन, यो बाँस पनि धेरै अग्लो पनि छैन कि डाइरेक्टै यहाँ छुनिन्छ भने कसरी चाहिँ तपाईँको त्यही त।
होइन, खुट्टा त यतिकै हो, एउटा त यतिकै छोइरहेको थियो होइन, एउटा खुट्टा चाहिँ यतिकै थियो, अनि यस्तो पुरै थियो क्या, अनि पुरै र्यालस्याल निस्किरहेको थियो म आउँदा चाहिँ।
ठिकै छ दिदी, हस्, हामी प्रहरी मात्रै कुराकानी गरौँला।
वरिपरिको मान्छेले थाहा नपाउनु भनेको उहाँहरू चाहिँ यति बेला।
यतिखेर अघि हामीले एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ एकजना महिलाको कोठामा झुन्डिएको अवस्थामा शव फेला परिसकेपछि तिनजनालाई गिरफ्तार भएको छ। अघिल्लो दिन उहाँमाथि कुटपिट भएको भिडियो हामीसँग पनि सुरक्षित छ र यतिखेर जुन मृतक हुनुहुन्छ उहाँको छोरा, एकजना मात्रै छोरा, दुईजनाको परिवार थियो। आज मम्मीले उहाँलाई छाडेर जानुभएको छ भने छोरा मात्रै मेरो साथमा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हुन त यतिखेर अवस्था एकदमै गाह्रो छ, उहाँलाई बोल्न सक्ने अवस्था छैन होला, तर पनि म थोरै कुराकानी गर्न चाहेँ। हजुरको नाम चाहिँ?
अनिस, मेरो नाम चाहिँ अनिस राई हो।
अनिस राई।
हजुर, मम्मी त्यस्तै 35।
मम्मी कति वर्षको हुनुहुन्थ्यो? 35 वर्ष।
हजुर हजुर,
35 वर्षको। त्यहाँ अघिल्लो दिन झगडा परेको तपाईँलाई थाहा छ कि छैन?
अघिल्लो दिन परेको थियो झगडा। त्यही अब पुलिस त्यहाँनिर बस्तीमा एकचोटि पुलिस आएको थियो, अनि त्यो एउटा आन्टीलाई लग्यो के। अनि त्यहाँनिर आन्टीले भन्नु हो, आन्टीले के के भन्नु हुँदो रहेछ। अनि मम्मीले ए दिदी यस्तो नभन्नु न भन्नुभएछ होइन। अनि मम्मीले भने, अनि मम्मी घर फर्किँदै आउँदै थियो अरे त्यहाँबाट होइन, आउँदै थियो। अनि टक्क फेरि उयो भएछ त्यहाँनिर उसको छोरा कि कसले होइन मासु खाइदिएछ कुकुरले। अनि अब कुकुरको निउमा आएर त्यत्तिकै आएर अब हातपात गऱ्यो मम्मीलाई, पाइप साइपले हान्यो, भिडियो छ होइन।
भिडियो छ।
हजुर,
अनि भन्नु भन्नु
अनि अब के
तपाईँ बिहान कति बजे मम्मीको त्यो भएको घटना तपाईँलाई थाहा छ? तपाईँ कहाँ हुनुहुन्थ्यो?
बिहान त म घरमै सुतिरहेको थिएँ। बिहान उता लोकन्थली गएर त्यो केही रिपोर्ट सिपोर्ट गर्छु भनेर जानुभएको थियो कि, म सुतिरहेको थिएँ। अनि म उठ्दाखेरि एक्कासी मम्मी कराउनु भयो, बाहिर कराइरहेको हुनुहुँदो रहेछ। अनि भन्नु मम्मीले भन्नु यस्तो यस्तो के अब तिमीहरू मलाई यत्रो हातपात गरेर कुट्यो भने। अनि त्यो एउटा त्यो केटी थियो कि, त्यो केटीसँग बाज्ने गर्ने, बाज्ने केटीले भन्यो अनि ए यस्तो यस्तो त्यसले पनि के के भन्दै थियो। अनि मम्मीलाई मैले अब छुट्याएँ होइन बल्ल, अनि घरभित्र राखेँ। अनि घरभित्र राखेपछि अनि मम्मी यस्तो भन्नु थाल्यो, अब यत्रो उयो हेर यस्तो कुट्छ यस्तो, मैले यता रिपोर्ट गर्दा पनि केही भएन भन्नुभयो। अब
जस्तै मम्मीको त्यो 5 बजे 5:30 बजीतिर झुन्डेको अवस्थामा देखियो नि, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर म त्यो कामबाट आएर उता हजुर अनि डाइरेक्ट दाइलाई कल आएछ,
काममा हुनुहुन्थ्यो। अहिले कतिजनालाई चाहिँ यहाँभित्र प्रहरीमा राखिएको छ?
3 जना होला हजुर, चार पाँच मान्छे चाहिँ 4-5 जनै छ हजुर।
3जना, 4-5जना, 4-5जनाले नै कुटपिट गरेको मम्मीलाई।
हजुर
अनि तपाईँलाई के लाग्छ, मम्मीले आफै आत्महत्या गरे, आफै झुन्डिएर मर्नुभएको जस्तो लाग्छ कि मारिएको जस्तो लाग्छ, के लाग्छ भन्नु त?
मलाई त मारेको जस्तो लाग्छ होइन। अब हेर्नु न, अब त्यहाँ मम्मी त्यस्तो त अब सोचेर होइन, भोलिको दिन के के सोचेर बस्नुहुन्थ्यो होइन। त्यस्तो गर्ने चाहिँ उसको मम्मीको
त्यस्तो गर्न सक्ने जस्तो हुनुहुन्थेन मम्मी। मम्मीले के भन्नुहुन्थ्यो? मम्मी त्यस्तो मनको एकदमै कोमलो हुनुहुन्थ्यो कि के भन्नुहुन्थ्यो हजुरलाई चाहिँ यस्तो गर्नुपर्छ, तिमी र म परिवारमा दुईजना मात्रै छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने के के भन्नुहुन्थ्यो?
हजुर। अब हेर अब यस्तो त पनि अब पढ पढ भन्दै हुनुहुन्थ्यो। अनि अब त्यस्तै हो, हल्का काम पनि गरिँदै थियो, अब पढ्ने विचार पनि थियो होइन। अब मम्मीको त्यहाँ झगडा भएपछि त्यही अब बिहान डिस्कस परेको, फेरि बेलुका अनि त्यत्तिकै अब अचानक भएपछि त अब शङ्का त गर्नु परिगयो नि, हो कि होइन?
शङ्का त जसलाई पनि गर्नु पर्यो हो। तपाईँलाई त अहिले त विश्वासै छैन, लागेको छैन होला कि मम्मी आज मबाट टाढा हुनुहुन्छ भन्ने विश्वास लागेको छ त?
छैन होला।
छैन है। अब परिवारमा तपाईँ मात्रै हुनुभयो एक्लै, बाबा कता हुनुहुन्छ?
बाबा अब बच्चैमा उतै गाउँमै त्यस्तै गाउँमै अब बच्चामै हुँदा होइन, अब मम्मी र ड्याडीको सम्बन्ध त्यति
मतलब गाउँमै हुनुहुन्छ, त्यत्तिकै भएको हो। ठिकै छ, यतिखेर हामी धेरै कुराकानी गर्न चाहेनौँ, मन नआत्तिनुहोस्, जे हुन्छ भोलि बिहान थाहा हुन्छ। अब पोस्टमार्टम रिपोर्ट आउन पनि आज आउँछ होला सायद, त्यतिखेर लासलाई टिचिङ अस्पतालमा राखिएको छ। उहाँलाई हामीले यति मात्रै भन्न चाहन्छौँ, जे छ तपाईँको साथमा हामी पनि छौँ, परेको खण्डमा हामीले पनि सहयोग गरौँला। दुःख नमानिकन यो अगाडिको केसमा मम्मीलाई जसरी भए पनि यदि मम्मीलाई मार्न अथवा मर्न बाध्य बनाइएको हो भने उनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नको लागि तपाईँले पनि जोडतोड मेहनत गर्नुपर्छ। हुन्छ,
हुन्छ। म जे गर्नु सक्छु अब त्योभन्दा बेटर गर्ने हो।
एकदमै। हस्, thank you. ल जा, हस्।
भोलि कुरा गरौँ, भोलि कुरा गरौँ। गर्नु पाएन अति नगर्नु के, गर्नु पाएन अति नगर्नु के। भोलि कुरा गरौँ, भोलि कुरा गरौँ। गर्नु पाएन अति नगर्नु है, फेरि भन्दैछु नि मुजी। भोलि कुरा गरौँ, बहिनी तपाईँ जानु त। यसो नि त गौरी, यहाँ सुन्नु। तपाईँ जानु, तपाईँ कहाँ हो घर, तपाईँ जानु। भोलि कुरा गर्नलाई कसको गल्ती हो? देख्ने मान्छेले भन्नु। राति हुँदो यस्तो नगर्नु के, भोलि उज्यालोमा कुरो गरौँ, हो कि होइन? भोलि प्रत्यक्ष देख्ने दोषीले कसको गल्ती त्यसले भन्नुहोस्, त्यसले सजाय भोग्नुपर्छ। तर यस्तो तरिका होइन। के हो जहिले पनि यो टोलमा जहिले पनि को त्यस्तो हो?